यहाँ हेर, अहिले हामीले पढेर भ्याएको भनेको लिस्ट, टपल, सेट र डिक्सनरी होइन त।
हजुर।
लिस्ट, टपल, सेट र डिक्सनरी यो भनेको कलेक्सन टाइप्स इन पाइथन भयो होइन। लिस्ट भनेको के हो त? List is an ordered collection of element accessible by index. List are mutable होइन त।
हजुर।
म्युटेबल भनेको के हो अरे? चेन्ज गर्न मिल्ने। के गर्न मिल्ने?
हजुर, चेन्ज गर्नु।
अब यो एउटा लिस्ट हो भने यसरी चाहिँ हामीले यो एउटा भेरिएबल हो भने यसको इन्डेक्सको थ्रु
सर, वान का भेरिएबल हुन्छ। वान का भेरिएबल हुन्छ।
वान होइन, यल हो यो।
ल।
यो वान वान यस्तो हुन्छ, यल यस्तो हुन्छ,
एउटा चिज।
यल हो। अनि यल जिरो गरेपछि इन्डेक्सबाट चाहिँ हामी के गर्न पाइयो त? डाटा एक्सेस गर्न पाइन्छ भने -1 लेख्यो भने चाहिँ के आउँछ?
माइनस लेख्यो भने 5।
5 आउँछ होइन। यसरी चाहिँ गर्न पाइयो।
हजुर।
लेन पनि यसरी हामीले क्यालकुलेट गर्न पाउँछौँ होइन।
हजुर।
ल ठिक छ। अनि इटिरेट गर्न आउँछ?
भने
इटिरेट भनेको लुप गर्न आउँछ लिस्टमा।
हजुर, फर त्यो रेन्ज अनि लेन।
अनि यसरी फर नम्बर इन यल गरेर पनि गर्न मिल्छ, यसरी पनि गर्न मिल्छ, थाहा छ नि।
हजुर सर, अनि एलकोमा आई भनेको एलकोमा आई निकाल भने होइन?
अनि कहाँ यल अफ I भनेको आईको भ्यालु सुरुमा 0 हुन्छ, लेन्थसम्म जान्छ, यानि कि कतिसम्म जान्छ यो 1 5सम्म जान्छ, यानि कि 4सम्म जाने भयो।
हजुर। वान।
0देखि सुरु हुने भएको कारणले गर्दाखेरि 0 इन्डेक्सले गर्दा डाटाहरू यसरी आउने भयो।
हजुर। हजुर।
यो भइहाल्यो होइन। अब डाटाहरू रिमुभ गर्नको लागि पप अपरेसनहरू रिमुभ गर्नु पऱ्यो डट रिमुभ होइन, डिलिट गर्नको लागि यसरी छुट्टा छुट्टै मेथडहरू होइन, एपेन्ड गर्नु पऱ्यो भने लास्टमा एड गर्छ।
यो त हुन्छ। हजुर।
यो कुराहरू हामीले पढाएको थियौँ। टु do लिस्टले छोड्थ्यौँ मैले।
हजुर।
अनि यसलाई छोडिदिउँ। कलेक्सन डेटा टाइपमा अर्को छ, के हुन्छ?
Python tuples.
Tuple. Ordered collection of element accessible by index, same to same as a list, share similar structure as list, but tuples are
Immutable के अरे?
immutable. Mutable भनेको एडिट गर्न मिल्ने हो भने इम्युटेबल भनेको के होला?
इम्युटेबल भने इम्युटेबल भनेको त्यो के अरे एडिट गर्न नपर्ने until it is change list.
Until it is change to list. यसरी हामीले लुप लगाएर आइटमलाई गेट गर्न सकियो होइन।
हजुर।
ठिक छ। एपेन्ड गर्न पाइएन because
हजुर, किनकि त्यो टुपल हो।
tuples are immutable होइन।
हजुर।
यो कुराहरू भयो। अर्को छ सेट। सेट त हामीले हिजै पढेको हो। ल सेटको बारेमा भनौँ। यो अनअर्डर्ड हुन्छ, हरेकचोटि रन गर्दाखेरि के हुन्छ, नयाँ नयाँ ठाउँमा आइरहेको थियो होइन, होइन।
डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हजुर।
अनि सेट्स are mutable, यिनीहरू के हुन्छ? म्युटेबल हुन्छ, तर they can not store a what?
अब cannot contain duplicate.
Duplicates होइन। यो कुराहरू भयो। And the last one is
And the last one is
dictionaries. के हुन्छ? Dictionary. They are also unordered. के हो यिनीहरू पनि?
unordered.
Unordered, तर यसले के को कसरी डेटा स्टोर गर्छ?
Key value
की भ्यालुजमा। They are mutable, यसको मतलब हामीले एडिट गर्न मिल्छ।
एडिट गर्न मिल्यो।
की मस्ट बी युनिक। के हुनुपर्छ? कि
Unique.
unique. Only immutable types can be used as dictionary keys. Okay, values can be of any type. Data चाहिँ के अरे भ्यालु चाहिँ जे जे पनि हुन सक्यो। डी भने
सर, के सेकेन्ड लास्टकोले के भने?
only immutable types can be used as dictionary keys. Dictionary किजलाई चाहिँ म्युट हामीले चेन्ज गर्न पाइएन, भ्यालुलाई चाहिँ पाइयो।
भने
ठिक छ। ल यहाँ डी भन्ने डिक्सनरी हो भने ए भन्ने के हो?
बी भन्ने डिक्सनरी हो भने के भने त्यसको भित्रको भ्याल्यु।
होइन, के होला नि हो
अनि तर अगाडिको होइन कि त?
यो की अनि भ्यालु स्टु हेर न। अनि बी भनेको की अनि भ्यालु। यसलाई कसरी गरेको भन्दाखेरि यसलाई अर्कै तरिकाले गरेछ कि भन्न खोजेको यसैलाई मिल्छ। रोक, कहाँ भयो फर्क्यो, अझ यसमै गरिदिउँ। हिजो जस्ट त्यो नयाँ कुरा एक्सप्लोर हानेको,
हजुर।
म यसमै गरिदिन्छु, इक्जाम्पल देखाउँछु। कति हो यो? 28 देखेर 29 गरिदिउँ। जति लेखेँ नि मतलब भएन हामीलाई होइन। यसलाई चाहिँ यो थियो होइन, यो चाहिँ के गरेको भन्दाखेरि ल हेर, यसलाई यस्तो इन्टर गर्ने, यसलाई यस्तो इन्टर गर्ने अनि यसरी बनाएको कि जस्ट के गरेको त यसलाई एउटै लाइनमा लेखेको।
हजुर। हजुर।
यो ए भन्ने के भयो?
ए, यो उ भयो।
के भयो?
सेट।
ए भन्ने सेट कसरी भयो?
ए अँ।
की is to भ्यालु होइन? ए भन्ने के भयो?
ए भन्ने के भयो?
1 भनेको भ्यालु। बुझ्यो कसरी? यहाँनिर यसरी लेखेको कि कमा अनि कमा दिएर यहाँनिर मैले ग्यापिङ दिएको कि। अनि भ्यालुलाई चाहियो भने यसरी के राख्नु पर्यो? कीलाई राखेपछि के आउँछ?
हजुर।
भ्यालु आउँछ।
बेल आउँछ।
ओके, डी भनेको एड्स अ न्यू, यहाँनिर डी भन्ने की छ?
हजुर।
छ कहाँ छ?
छ। यता ए होइन होइन।
कहाँ छ डी भन्ने की? छ डी डी डी
बी कि डी? छैन।
डी भन्ने छैन भने चाहिँ के हुन्छ? यसले के गर्छ? एड गर्छ। के गर्छ?
एड गर्छु। अनि सर डीमा कसरी एड?
ए डी भन्ने की त रहन्छ कहाँ? यहाँनिर डी भन्ने की छ, छैन भने के हुन्छ? Adds a D a new key value pair, यसरी आयो। ठिक छ। यदि की छ भने यसले अपडेट गरिदिन्छ, छैन भने राखिदिन्छ कि यस्तो राख्दा।
सर यसो रन गराउँछ त्यसलाई त्यो अपडेट उसले।
यहाँ हेर, मैले डी भन्नेमा
तर हामीले जुपिटर युज गरेर खाऊँ।
के भएन, डी भन्नेमा ए गर्दाखेरि जुन गर्दा नि युज के आउँछ यहाँनिर? यसको भ्यालु के आउँछ
उसको भ्यालु डी भन्ने छैन, छ रहेछ सायद।
यहाँ? ए भन्
यसमा ए भन्ने आउँछ।
डी भनेको त डिक्सनेरी हो नि, अनि ए भनेको के हो? आउटपुट के आउने भयो?
1।
1। अब मैले के गर्न पाएँ त? यसलाई चाहिँ चेन्ज गरेर 7 गरेँ भने अब के आउँछ?
कुनलाई?
यसरी ए भन्ने कीको भ्यालु चेन्ज गरेँ भने कति आउँछ अब?
7।
7 आयो। अब मैले डी भन्ने नयाँ की थपेँ 4 भनेर हो, र मैले प्रिन्ट डी डिक्सनेरीलाई प्रिन्ट गरेँ भने अब यहाँनिर के पनि एड हुन्छ?
हजुर।
डी भन्ने की पनि एड भयो। बुझ्यो?
हजुर।
यदि छ भने सेम सिन्ट्याक्स एउटै छ नि होइन? यदि की छ भने यसले अपडेट हानिदिन्छ, छैन भने के गरिदिन्छ? कीलाई एड हानिदिन्छ।
एड हानिदिन्छ।
बुझ्यो?
हजुर।
ल अरू कुरा त हामीले हेरिसकेको थियौँ। ल यसको बारेमा डिफ्रेन्स हेरेर सब टक्क लाएर एक्जाम्पल अफ टुपल यस्तो हुन्छ, स्मल ब्राकेटमा होइन, लिस्ट स्क्वायर ब्राकेटमा होइन, डिक्सनेरी कर्ली ब्राकेटमा, तर की र भ्यालुमा होइन, सेट कर्ली ब्राकेटमा की केमा हुन्छ?
हजुर। हजुर। हजुर।
कर्ली ब्राकेटमा हुन्छ। यसरी टपल,
सर हजुर कुन वेबसाइटमा हुनुहुन्छ अहिले? हजुर कुन वेबसाइटमा हुनुहुन्छ?
म वेबसाइट होइन, यो नोट हो।
ए।
ल म्युटेबल टपल के हुन्छ? म्युटेबल हुन्छ कि इम्युटेबल हुन्छ?
Tuple immutable.
List,
Mutable.
dictionary, set.
Mutable. Mutable.
Tuple order हुन्छ कि अनअर्डर?
Order त हुन्छ टुपलको।
अनि लिस्ट डिक्सनेरीको
लिस्ट पनि हुन्छ। डिक्सनरीको हुन्छ।
pre subs order since Python 3.7
हजुर।
होइन, कीको भ्यालुहरू।
हजुर।
अनि सेटमा सेट अर्डर कि अनअर्डर?
अनअर्डर हुन्छ अघि भर्खर गरे।
इटिरेबल, इटिरेबल भनेको टपलमा लुप लाउन मिल्छ कि मिल्दैन?
टपलमा लान मिल्छ।
लिस्टमा,
लिस्टमा पनि मिल्छ।
डिक्सनेरीमा,
डिक्सनरीमा पनि मिल्छ।
सेटमा
सेट सायद मलाई लाग्दैन होला।
किन मिल्दैन? मिल्छ भने सेटमा लिस्ट त लाउन मिल्छ, तर इन्डिभिजुअल भ्यालु पो गेट गर्न मिल्दैन त, किनकि त्यसको अर्डर हुँदैन।
हजुर। हजुर, स्लाइसिङ।
टपल इम्युटेबल हो,
हजुर।
इम्युटेबल डेटा के को लागि? यस्तो डेटा जुन चाहिँ एडिट गर्न नपरोस्, एडिट नगर्ने खण्डमा चाहिँ हामीले के युज गर्न पाइयो?
Tuple.
Tuple. List data that needs to be change. Use case कति बेला लिस्ट युज गर्ने? त्यति बेला युज गर्ने जति बेला हामीलाई के गर्नुपर्ने हुन्छ?
जब त्यसलाई त्यो जुन किवर्ड हामीले चेन्ज गर्न नमिलोस् राख्न मिल्छ टुपल।
लिस्टको कुरा गर्दैछु, टुपलतिर गएर जान्छ। Data that needs to be change भनेको चाहिँ लिस्टमा होइन, डिक्सनेरीमा की र भ्यालुमा डेटा पेयर डेटाहरू स्टोर हुन्छ।
हजुर।
अनि सेट चाहिँ कति बेला युज गर्ने? यदि हामीलाई के चाहिएको छ भने
Unique items.
यदि युनिक आइटम चाहिएको छ भने हामी के युज गर्न सकिन्छ?
सेट।
सेट युज गर्न, ठिक छ। स्लाइसिङको बारेमा त थाहा छ होला कसरी निकाल्ने भनेर, थाहा छ?
स्लाइसिङ गर्छ अब।
स्लाइसिङ भनेको कति इन्डेक्सदेखि कति इन्डेक्ससम्म डेटाहरू निकाल्ने भनेर के,
हजुर।
ठिक छ।
यो त अलि एडभान्स हुन्छ भन्नु सर।
यसलाई अलिक पछि पढ्नु पर्ला। यो चाहिँ अब कुन कुन अपरेसनहरू लाग्छ भन्ने कुराहरू चाहिँ हामीले पहिल्यै हेरिसकेको छ। डिक्सनरीमा कुन मेथड लाग्छ होइन, यो कुराहरू, ठिक छ।
हजुर। हजुर।
यो डिक्सनरीको एउटा टास्क रहेछ यहाँनिर, ल ठिक छ। सो लिस्ट कम्प्रेन्सन के अरे पाइथन कलेक्सन एरेको बारेमा के कन्फ्युजन छ?
छैन।
छैन। पाइथन कलेक्सन एरेमा कतिवटा टाइप हुँदो रहेछ? कतिवटा टाइप हुँदो रहेछ? कतिवटा टाइप हुँदो रहेछ?
List tuple set dictionary.
List, tuple, set,
List tuple set dictionary.
list, tuple, set and dictionary. So they are the very most important topics, ठिक छ।
हजुर।
ल यो भयो रिभिजन।
हजुर।
किन भन्दाखेरि यो के हो, एकदमै इम्पोर्टेन्ट कुरा भएको भएर ठ्याक्क लगाएर के गरेको त हामीले रिभिजन गरेको।
हजुर।
अब एउटा नयाँ टपिक्स टच हान्नुपर्छ, ल्याम्डा फङ्सन भन्ने छ एउटा।
हजुर।
तिमी हाँसेर बसेछौ क्या?
हजुर।
तिमी हाँसेर बसेछौ कि क्या?
के भन्नुभयो?
तिमी हाँसेर बसेछौ कि क्या हो भनेको?
होइन।
होइन। आज डेटा भिजुअलाइजेसनको बारेमा हेरौँ न त,
सत्य भन।
त्यो भन्ने थाहा भइहाल्छ। तिमीले कहिलेकाहीँ उसहरू देखाएको छौ? त्यो के भन्छ त्यसलाई, पाइ चार्ट देखाएको छ?
केहरू? अह।
Pie chart,
अह।
bar diagram,
पाइचार्ट के भन्नु अरे?
bar diagram देखाएको छ?
अँ, त्यो देख्यो। त्यो हामी बनाउनै पर्छ म्याथमा।
म्याथमा बार डायग्राम, पाइ चार्टहरू देखाएको छ?
हजुर, बार डायग्राम देख्यो। बार डायग्राम देख्यो।
पाइ चार्ट चाहिँ देखाएको छैन?
अँ, पाइचार्ट।
ल, यो म्याट प्लटलिब भन्ने एउटा लाइब्रेरी छ क्या, ठिक छ। यस्तो कुराहरू देखाएको छ कहिले वेबसाइटतिर?
हजुर। म्याथ
वेबसाइटतिर यस्तो लाइन ग्राफहरू देखाएको छ?
प्रेजेन्टेसन चाहिँ हालेको मैले वेबसाइटतिर चाहिँ देखेँ।
पाइ चार्ट
प्रेजेन्टेसनमा चाहिँ हालेको, वेबसाइटतिर चाहिँ देखेँ।
यस्तो देखाएको छ? यस्तो
हजुर, यो चाहिँ देखेको।
यसलाई त भन्छ पाइ चार्ट,
अँ।
देखाएको छ यस्तो?
ए हजुर, यो त कति पर्सेन्ट युज भयो त हाम्रो फोनको स्क्रिन टाइम हेऱ्यौँ भने नि यस्तो देखिन्छ।
अनि डेटा भिजुअलाइजेसन किन इम्पोर्टेन्ट हुन्छ होला?
ओ, त्यहाँ हेर्नु।
तिमीले कुनै र डेटा सुन, तिमीले कुनै र डेटा तिमीले रो र कलममा देख्यौ अरे होइन कतै, र तिमीले यस्तो यस्तो चार्टको फर्ममा देख्यौ भने तिमीले कुन चाहिँ डेटा चाहिँ एकदमै अपिलिङ लाग्छ, कुन चाहिँ भिजुअलाइज मनपर्छ?
हजुर। सर, मेरो टाइममा चाहिँ त्यही त्यो अघिको त्यो हजुरले कुन कुन उ भन्नुभएको थियो नि, त्यो के पाइग्राम कि के भन्नुभएको थियो नि?
टेक्स्ट, पाइ चार्ट। कुनै पनि डेटा तिमीलाई बार डायग्राममा देखाइयो, यसरी ग्राफमा देखाइयो अथवा पाइ चार्टमा देखाइयो, त्यो तिमीलाई एकदमै अपिलिङ लाग्छ कि नर्मल्ली अक्षरमा देखायो भने?
अँ, पाइचार्ट। च्याटमा लेखिदिन्छु। अँ, मलाई चाहिँ त्यही पाइचार्टमा देखायो भने सर, पाइचार्ट हो कि के हो?
पाइ चार्ट, चार्ट के हो अरे?
चार्ट। ओके, ल पाइ चार्टमा देखायो भने चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ।
इन्ट्रेस्टिङ लाग्छ होइन? हो हो।
हजुर।
अब यस्तो डेटाहरूलाई भिजुअलाइज गर्नलाई तिमीसँग केही सर्टेन डेटा हुन्छ एक्स र वाइको फर्ममा होइन, अथवा कुनै एउटा फर्ममा, त्यो डेटालाई चाहिँ तिमीले कुनै पनि डायग्रामहरू बनाउन सक्यो भिजुअलाइज गर्नको लागि, ठिक छ?
हजुर। हजुर। हजुर।
हो, त्यही भएर चाहिँ म्याटप्लटलिब भन्ने एउटा लाइब्रेरी छ।
हजुर। हजुर।
के छ?
हजुर।
Matplotlib is a Python library for creating static interactive and animated visualization.
हजुर।
Okay, for example
चार्टहरू बनाइन्छ।
line ग्राफहरू, बार ग्राफ, स्क्याटर प्लट भन्ने धेरै हुन्छ। सो यस्तो कुराहरू चाहिँ केबाट बनाउनु मिल्छ? म्याटप्लटलिब भन्नेबाट बनाउनु मिल्छ।
हजुर।
के गर्न मिल्छ?
के भन्नुभयो अरे हजुरले?
म्याटप्लटलिब
हजुरले
के
म्याटप्लटलिबले चाहिँ त्यो बार डायग्रामहरू बनाउनु मिल्छ?
किन नेट स्लो भएर,
खै बुझेकै छैन अघिदेखि नि।
इन्टरनेटमा के प्रब्लम भएर हो कि खै? म्याटप्लटलिब के हो रे?
म्याटप्लटलिब।
Matplotlib is a low level graph plotting library in Python that serves as a visualization utility. So Matplotlib भनेको चाहिँ एउटा लाइब्रेरी छ, अलरेडी अरू कसैले बनाइदिएको छ,
अनि सर हाई लेभल चाहिँ के हो त?
लो लेभलको लागि चाहिँ युज हुन्छ यो।
हाई लेभल चाहिँ अनि सर हाई लेभल भनेको चाहिँ कुन?
हाई लेभलको लागि चाहिँ हाई लेभल ग्राफ प्लटिङ सायद त्यो छैन होला, रोक हेरौँ यहाँ।
त्यसै कसरी छुट्यायो होला त?
High level graph plotting library
Library in Python sir रहेछ।
Matplotlib.
एउटै रहेछ sir.
While Matplotlib is the foundational standard for static plots, the what is भनेर हानौँ न, what is low level graph?
What is
यस्तोले चाहिँ लो लेभल ग्राफै भन्दो रहेछ कि, बुझ्यौ? जस्तो यो जुन चाहिँ हाम्रो डाटाहरू छ नि, low level structure that map direct detail relationship raw data points rather than aggregated summaries.
हजुर।
Okay, raw डेटाहरूलाई चाहिँ प्लट गर्नेलाई चाहिँ लो लेभल ग्राफहरू भन्दो रहेछ। लो लेभल ग्राफभित्र चाहिँ हाम्रो के के आउँदो रहेछ? पाइचार्टहरू, त्यस्तो कुराहरू चाहिँ आउँदो रहेछ, ठिक छ?
हजुर सर हाई लेभल चाहिँ छुट्याइन।
अब यहाँनिर हाई लेभल ग्राफ हेरौँ। ओके, हाई लेभल ग्राफहरू चाहिँ केमा युज हुँदो रहेछ? Large scale computational task graphs use in parallel computing to optimize the performance and visualization.
Parallel computing भने?
Parallel computing भनेको यो एकदमै प्यारललको मिनिङ भनेको चाहिँ एकैचोटि धेरै टास्क गर्न मिल्ने क्या, प्यारललली, साइमल्टेनियसली भनेर भन्छ, बुझ्यो?
हजुर। हजुर।
यो कुराहरू हुन्छ। सो जस म्याटप्लटलिब भनेको चाहिँ एउटा यस्तो पाइथनको लाइब्रेरी हो जसले चाहिँ के को लागि त
सर हामीले कि त्यो फ्लो चार्टलाई कि हामीले त्यो कोड लेखेर ल्याउन मिल्दैन पाइथनमा?
फ्लो चार्टलाई,
हजुर, जस्तो कि अब त्यसको नि केही लाइब्रेरी छैन यो बार डायग्राम जसरी।
फ्लो चार्ट त बनाउनु पऱ्यो नि, टुल्सहरू चाहिँ छ धेरै।
होइन, यो टुल्सहरू चाहिँ छ तर लाइब्रेरी छैन फ्लो चार्ट बनाउन।
Library to make flow chart
हजुर। Flow chart in Python.
in त्यस्तो छैन होला कि, हुन पनि सक्छ, हेर्न पर्छ।
Graphics diagrams
DOT dot language भन्ने युज गरेछ, best for complex hierarchical structures and professional grade diagrams.
भने।
एकदमै कम्प्लेक्स होइन, धेरै हाइरार्की भनेको चाहिँ धेरै धेरै हाँगाहरू भएको टाइपको कुराहरू चाहिँ बनाउनको लागि चाहिँ डायग्राम्स भन्ने एउटा छ, एउटा बनाउनु मिल्छ।
हजुर।
नमिल्ने कुरा चाहिँ केही पनि हुँदैन होइन, कुनै पनि होइन, नमिल्ने कुरा केही पनि हुँदैन।
पाइ फ्लो चार्ट नै रहेछ।
त्यो कुरालाई चाहिँ कतिको हेरिया छ, कतिको रिसर्च गरिया छ भन्ने कुरा चाहिँ हो। भनेको तिमीले केही कुरा माइन्डमा आयो भने त्यसलाई के गर्नु पऱ्यो, एकचोटि रिसर्च गरेर हेऱ्यो भने चाहिँ त्यो चाहिँ कुनै न कुनै वेबाट चाहिँ भइरहेको हुन्छ कि, बुझ्यो?
हजुर।
ठिक छ। अब हामी म्याटप्लटलिब युज गरेर चाहिँ हामी के गर्नु पऱ्यो, हामीले चाहिँ फरक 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 लो लेभल डायग्राम्सहरू चाहिँ बनाउनु पऱ्यो।
हजुर। बार डायग्राम।
Matplotlib was created by John D Hunter, यसले बनाएको। Matplotlib is open source,
John D Hunter.
Matplotlib is open source and we can use it freely भनेको म्याटप्लटलिब भनेको ओपन सोर्स भनेको चाहिँ कस्तो कुराहरू हो भन्दाखेरि जुन चाहिँ हामीले फ्रिली युज गर्न मिल्छ त्यसलाई चाहिँ हामीले ओपन सोर्स भनेर भन्छौँ, ठिक छ।
हजुर। हजुर।
Matplotlib is mostly written in Python, पाइथनमा लेखिएको छ, तर a few segments are written in C, Objective C and JavaScript, बुझ्यो? म्याटप्लटलिब चाहिँ पाइथन, सी, अब्जेक्टिभ सी र जाभास्क्रिप्ट भन्ने प्रोग्रामिङ
हजुर। तर अब्जेक्टिभ सी भने
ल्याङ्ग्वेज हो।
सर सी sir.
C sharp पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हो।
सर यो सी सार अब्जेक्टिभ सीमा के फरक?
हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नै आफ्नै युज केस, आफ्नो महत्त्व हुन्छ, बुझ्यौ?
हजुर।
ल, यो कुराहरू भयो। अब यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ हामीले, म्याटप्लटलिबलाई चाहिँ इन्स्टल गरेर इम्पोर्ट गर्नुपर्ने हुन्छ, बुझ्यो?
हजुर।
यसलाई इन्स्टल गर्नलाई पिप इन्स्टल म्याटप्लटलिब भनेर टर्मिनलमा गएर हान ल। भिएस कोडको
सिएमडीको
जहाँ हाने नि हुन्छ।
सिएमडी कि भिएस?
मैले ल हेर यहाँनिर हाने, तर मेरोमा अलरेडी छ होइन,
हजुर।
सो मेरोमा चाहिँ त्यस्तो के प्रब्लम आउँछ,
अनि सर यो अनि जुपिटरमा जान त?
जे जहाँ गयो नि केही हुँदैन। उता यदि हामीले अनलाइनबाट गर्ने हो भने चाहिँ त्यहाँनिर केही इन्स्टल गर्नु पर्यो, डाइरेक्ट युज गर्न पाइन्छ।
हजुर।
ल ल इन्स्टल हानिहाल त,
लु म टर्मिनलमा गइहालेँ। टाइम लगायो।
टाइम लाग्छ
सर इन्फाइनाइट लुप भयो।
एकछिन टाइम लाग्छ कि।
रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड मात्र भन्छ।
ए भनेपछि पहिल्यै इन्स्टल गरिसकेको रहेछ तिमीले, बुझ्यौ?
मैले कसरी इन्स्टल गर्ने होला?
ल अब यसलाई चाहिँ हामीले युज गर्नु पर्यो। युज गर्नलाई हामीले import matplotlib dot pyplot as plt।
हजुर।
अब हेर यसलाई यो भने के भनेर, यसलाई इम्पोर्ट गर्नलाई इम्पोर्ट म्याटप्लटलिब भित्र एउटा पाइप्लट भन्ने के कुरा छ, एज plt भन्ने छ।
हजुर।
Most of the matplotlib utilities lies under the pyplot submodule.
sir के रे?
So matplotlib भनेको चाहिँ एउटा पाइथनको लाइब्रेरी भयो होइन, त्यो लाइब्रेरीभित्र एउटा सब मोड्युल छ, त्यसको नाम चाहिँ पाइप्लट छ, ठिक छ।
हजुर। हजुर।
अनि म्याटप्लटलिबको मोस्ट अफ the कुरा चाहिँ के भित्र, कुन चाहिँ सब मोड्युलभित्र लेखिया छ,
पाइलट प्लट।
पाइप्लट।
हजुर।
अनि
अनि sir matplotlib dot pyplot as PLT भने?
अब म भन्दैछु त पिएलटी भनेको चाहिँ अब म्याटप्लटलिब डट पाइप्लट लेख्दा त जहाँ पनि लेख्दाखेरि त झ्याउ हुन्छ, त्यही भएर यसलाई बोलाउनको लागि, यसलाई कल गर्नको लागि हामीले यसको नाम दिएको पिएलटी भनेर नाम दिएको।
हजुर।
यसलाई भन्छ एलिएसिङ भन्छ, प्रोग्रामिङमा के भन्छ एलिएसिङ। जस्तो तिम्रो नाम चाहिँ प्रज्ञान हो भने तिम्रो साथीले तिमीलाई बोलाउने नाम, जिस्काएर बोलाउने नाम के छ भने तिमीलाई चाहिँ प्रज्ञानलाई चाहिँ एलिएसिङ गरेको भनेर बुझ्नु पर्यो,
ए।
बुझ्यो?
हजुर।
अब जब पनि हामी म्याटप्लटलिब डट पाइप्लटलाई युज गर्छौँ त्यति बेला हामी के लेख्छौँ, पिएलटी भनेर लेख्छौँ, बुझ्यो?
हजुर। हजुर।
अब म
पिएलटी इम्पोर्ट सिम्पोर्ट लेख्न पर्दैन? इम्पोर्ट सिम्पोर्ट
के हो त यो,
होइन कि के हो त?
कस्तो के हो?
होइन कि मतलब हजुरले बुझ्नु भएन कि हामीले त्यसलाई पिएलटी मात्र लेखेर हुन्छ कि इम्पोर्ट यो पुरै लेखेर अनि बल्ल उ गर्ने हो?
हो यो पुरै लेख्नु पर्यो। पाइप म्याटप्लटलिब भन्नेबाट पाइप्लट चाहिँ निकाल अनि त्यसको नाम चाहिँ पिएलटी दिए भनेर भनेको,
एकचोटि। हजुर।
बुझ्यो?
हजुर।
अब मसँग मन्थ्समा डेटा छ, ओके,
हजुर सर, अनि हामीले त्यो पुरै लेखेपछि अनि पिएलटी पिएलटी मात्र लेखे हुन्छ?
पिएलटी पिएलटी लेखेर यसलाई कल गरेको भन्ने हुन्छ, बुझिन्छ, बुझ्यो?
हजुर।
मसँग एउटा लिस्ट छ जसमा चाहिँ उस छ मन्थहरू छ, होइन? अनि हरेक मन्थमा चाहिँ कति रेनफल भएछ भनेर चाहिँ मसँग अर्को लिस्ट छ, होइन?
हजुर।
बुझ्यो?
हजुर।
ल, अब मलाई चाहिँ यो कुराहरू चाहिँ केमा देखाउनु पर्ने छ त भन्दाखेरि डायग्राममा देखाउनु पर्ने छ।
हजुर।
के गर्नुपर्ने छ अरे?
डायग्राम।
अब हामी कुन चाहिँ डायग्राम गरौँ भन्दाखेरि सबैभन्दा सुरुमा बार डायग्राम।
सर, यो पाइप प्लट चाहिँ सब मोड्युल हो भनेको यो डट पाइप प्लटले चाहिँ के गर्छ?
सब मोड्युल हो, यसमा पनि धेरै कोडहरू लेखिया छ।
हजुर।
लाइब्रेरी भनेको म्याटप्लटलिब भयो, होइन?
हजुर।
म्याटप्लटलिबभित्र पाइप्लट भन्ने एउटा सब मोड्युल छ, अलरेडी कसैले कोड लेखिदिएको छ त्यहाँ टन्नै।
हजुर।
नहेर यहाँ कोड कति छ पाइप्लटभित्र, कति लाइनको कोड छ?
हजुर।
4645को लाइनको कोड छ।
कसरी ल्याउनु हजुरले?
यहाँ
हजुर।
कन्ट्रोलसँग यसलाई क्लिक गर्ने भने आउँछ, यसलाई यस क्लिक गर्ने भने आउँछ। म्याटप्लटलिबमा कति लेखेको छ? 15 1 300 1589 यो कोडहरू छ, बुझ्यो?
1580। 80। हजुर।
हामीले यसलाई युज गर्न जान्नु पर्यो, त्यो कुरासँग हामीलाई सरकार भएन। अब यसलाई मैले बार डायग्राममा देखाउनु छ भने plt.bar भनेर लेख्छु, ठिक छ?
हजुर।
ब्राकेटमा चाहिँ सुरुमा एउटा
सर, पिएलटी भनेको त्यसलाई त्यो लाइब्रेरीलाई कल गर्ने अनि डट बाहिर भनेको फङ्सन।
इम्पोर्ट गरेर नाम यसमा स्टोर गरेर राखे जस्तो, अनि plt.bar भनेको फङ्सन, त्यसले चाहिँ के दुईवटा आर्गुमेन्ट लिइरहेको छ यहाँ, धेरै पनि लिन सक्छ, ठिक छ?
हजुर।
अनि अर्को भनेको plt.x label भन्छ, यसलाई मन्थ मानौँ, म भन्छु अहिले plt.y label भनेको रेनफल इन्चेसमा, plt.title average month, अब यसले के हो भन्ने कुराहरू चाहिँ plt.show। अब मैले यसलाई रन गर्छु, ध्यान दिएर हेर है।
हजुर।
ल यहाँनिर के बिग्रियो फेरि, अब के इरर आयो, यस्तो भयो तिमी इरर फाइल हुन्छ नि, लाइन नम्बर 6 है, अहिलेसम्म इरर आएको थिएन यस्तो, why this error coming? ए यसले इररको भनेको यहाँनिर मन्थ चाहिँ 12वटा भयो, तर रेनफल चाहिँ 13वटा भयो अरे। 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके, बराबर हुनुपर्छ है डेटाहरू, ठिक छ?
हजुर।
देखाउन मिल्दैन नि त नत्र। ल आयो डेटा आयो है। अब यहाँबाट हेर्दाखेरि सबभन्दा धेरै रेनफल भएको महिना कुन रहेछ? जुलाई हो,
जुन जुलाई।
जुलाई। अब एभरेज मन्थ रेनफल टाइटल हो नि, तिमीलाई टाइटल चाहिन्छ भने plt dot टाइटलभित्र लेख्नु पर्यो, ठिक छ? एक्स एक्सिस भनेको थाहा छ, म्याथमा पढाएछ?
हजुर।
एक्स ल भन के हो एक्स एक्सिस भनेको?
एक्स एक्सिस भनेको horizontal line.
Horizontal left to राइट हो, यी मन्थ आए यहीँ।
हजुर।
अनि why axis भनेको
वाइ एक्सिस भनेको vertical line।
vertical line top to bottom हो, यी रेनफल आयो यहाँनिर।
हजुर।
यो मन्थमा यति यति रेनफल भएको, ठिक छ?
हजुर। हजुर।
अनि यसले चाहिँ के plt dot सोले के गर्यो, यो देखायो। अनि यहाँनिर मैले कलरमा के राखेको छु,
कलर हजुरले ब्लू।
ब्लू राखेको भएर के आयो, ब्लूवाला डेटाहरू यसरी ट्याक्क लगाएर रेनफल दियो।
हजुर।
सो यसलाई नै के भन्यो त, म्याटप्लटलिबले चाहिँ कुनै पनि डेटालाई चाहिँ के गर्दो रहेछ त, एउटा भिजुअलाइज फर्ममा हेर्नको लागि इजी बनाउँदो रहेछ, बुझ्यो? लो लेभल डायग्रामहरू बनाएर, ठिक छ?
हजुर।
ल अब तिम्रो लागि एउटा होमवर्क।
सर, हजुर त्यो फङ्सनहरूलाई एक्सप्लेनै गर्नु भएन।
ल मैले भर्खरै भने त तिमीलाई कहाँ
त्यो सर मेरो खुट्टा ठोकेर भएर चाहिँ रगत आइरहेको थियो।
plt.x label भन्ने फङ्सनले के देखाउँछ? मन्थलाई एक्स एक्सिसमा देखाउने भयो, वाइ लेभलले वाइ एक्सिसमा देखाउने भयो, टाइटलले टाइटल,
हजुर हजुर। अहिले अनि सर डट बारले।
डट बारले बार डायग्राम बनाउन हेल्प गर्ने भयो, जसमा मन्थ र रेनफल अनि कलर चाहिँ यो लेखेको छ।
हजुर
अनि डट सो भएन भने चाहिँ यसले चाहिँ सो गराउनको लागि हेल्प गर्ने भयो। यदि तिमीले यसलाई कमेन्ट गर भने यो देखिँदैन।
हजुर।
ए यसले चाहिँ के
अनि सर टाइटलले टाइटल देखाउने भयो।
यहाँ अहिले भर्खर देखाएँ, तिमी कता ध्यान दिँदै थियौ?
सर मेरो यहाँ खुट्टा ठोकिरहेको क्या, त्यही भएर।
हो ल हेर, एक्स लेभल हेर, मन्थ आयो एक्स एक्सिसमा, Y level top to bottom rainfall आयो, एभरेज मन्थली रेनफल टाइटल आयो, कलर कुनमा छ?
हजुर हजुर हजुर। ब्लू।
हो यसरी चाहिँ the bar function takes argument that describes the layout of the bar. Okay, horizontal bar यसरी पनि दिन मिल्छ हामीले।
होरिजेन्टल कसरी बनाउने?
बार एच, बारमा त छ यहाँ होइन, होरिजेन्टल बनाउनु पऱ्यो नि, एच थप्यो भने बार एच होरिजेन्टल भन्न खोजेको।
हजुर।
यसरी डाटाहरू पनि हेर्न पाइयो। कस्तो देखिया?
दामी दामी।
तर यहाँनिर उल्टो यो बार एच गर्दाखेरि यहाँनिर एक्सले वाइ लेभलमा के हुन्छ? उल्टो भयो क्या। यहाँनिर वाइ लेभलमा के हुन्छ? वाइ लेभलमा हुन्छ मन्थहरू हुन्छ, यहाँ वाइ बिग्रियो।
हजुर
यहाँनिर चाहिँ यो चाहिँ वाइ लेभल हुनु पर्यो, तलको चाहिँ एक्स लेभल हुनु पर्यो होइन। हो, यसलाई भन्छ म्याटप्लटलिब भन्ने के रहेछ, एउटा लाइब्रेरी रहेछ जसले चाहिँ डेटा भिजुअलाइजेसनमा हेल्प गर्छ। यो हाम्रो डेटा भयो, के भयो?
हजुर। डेटा।
डेटा भयो, यो चाहिँ भिजुअलाइज गरेको भयो, बुझ्यो?
हजुर।
ल अब तिमीलाई मैले होमवर्क दिन्छु भनेको sw.py, तिमीसँग matplotlib to show a sales in
यो matplotlib to show sales.
a different week days. सन्डेमा यति सेल्स भयो, मन्डेमा यति सेल्स भयो भनेर चाहिँ तिमीले
हजुर
यो चाहिँ विक डेज भयो, यो चाहिँ सेल्स भयो।
हजुर।
मन्डेमा यति सेल्स, ट्युसडेमा यति सेल्स, 1 2 3 4 5, 1 2 3 4 5, कतिवटा हुन्छ हाम्रो? स्याटरडे सन्डे पनि त हुनु पऱ्यो नि। ल यसलाई चाहिँ के गर्नु पऱ्यो तिमीले?
सन्डे एक दिन अफ दिउँ।
बिदा हुँदैन, मन्डे हो, मन्डे चाहिँ बरु बन्द हुन्छ पसलहरू, सोमबार होइन।
स्याटरडे।
ल मन्डेलाई चाहिँ अफ गरिदिएँ। यो डेटालाई चाहिँ तिमीले बार डायग्राममा देखाउनु पऱ्यो, यो चाहिँ तिम्रो होमवर्क भयो।
हजुर
यो कुराहरू म पुस हानिदिन्छु। आज हामीले गरेको भनेको लिस्ट कलेक्सन टाइप अफ के अरे एरे कलेक्सन टाइपको बारेमा रिभिजन गऱ्यो, किनकि इम्पोर्टेन्ट भएर। र नयाँ कन्सेप्ट भनेको म्याटप्लटलिब भन्ने एउटा लाइब्रेरी पढ्यो, त्यसको काम चाहिँ के रहेछ?
हजुर
डेटा भिजुअलाइजेसनमा हेल्प गर्दो रहेछ।
हजुर।
के गर्दो रहेछ?
Data visualisation. तर हामीले पान्डास कहिले पढ्छौँ?
पान्डास पढ्छौँ,
सर पाइगेम।
नम्पाई